जोडिनुभएको छ। पुण्य सर नमस्कार, हार्दिक स्वागत छ तपाईँलाई।
Thank you so much, धन्यवाद।
पुण्य सर, अब यो पूर्व साइडमा एकदमै अब विभिन्न किसिमका काण्डहरू हामीले सुन्दै आएका थियौँ होइन। यति बेला फेरि अनलाइन मिडियाहरूले बाजे बजै काण्ड भनेर चाहिँ एकजना 70 वर्षीय के अरे वृद्धको भनौँ, अब उहाँको श्रीमती चाहिँ लगभग 33-34 वर्षको देखिन्छ होइन, र उहाँको श्रीमती नाठोसँग फरार भएको भन्ने कुराहरू आइरहेको छ।
हो,
मिडिया सँगसँगै गएर उहाँले पत्ता लगाइसके पछाडि त्यहाँ विभिन्न किसिमका तानातान हानाहान हुने अवस्था सिर्जना भएको देखिन्छ र उहाँको श्रीमती अर्को लगिसके पछाडि श्रीमती बिचको संवाद जुन छ यतिखेर सामाजिक सञ्जालमा सर्पष्ट आइरहेछ। यो किसिमको विकृतिलाई कसरी हेरिराख्नु भएको छ तपाईँले?
अब सोसियल मिडियाको दुरुपयोग गरेर हदै बेइज्जतीपूर्ण भिडियो हालेर घरका, बेडका, किचनका, व्यक्तिका प्राइभेसीहरू, उसका पर्सनल कुरा र नितान्त व्यक्तिगत जीवनका कथा कुथुङ्गीलाई सोसियल मिडियामा प्याकेजिङ गरेर बेच्ने र विकृतिको भण्डार लगाउने यो खालको प्रचलन अलि अगाडिदेखि सोसियल मिडियामा भित्रियो।
हजुर हजुर,
त्यो प्रचलनले वास्तवमा सोसियल मिडियाको दुरुपयोग गरिरहेछ र यस्तो महँगो क्यामेरामा यति सस्ता चिजहरू सेल गर्दा आगामी पुस्ताले के सिक्ने?
एकदम
हुन त अहिले मास्टरनी भन्ने गीतले पनि धुम मचाइरहेछ, त्यसले मचाउने विकृतिको विषयमा पनि अर्को एपिसोडमा हामी कुराकानी गरौँला।
एकदम हो, हजुर
अहिले प्रसङ्ग हो ती बुढा बाजे 70 वर्षतिरका पूर्वतिरका रहेछन्।
एकदम हो,
अनि फेरि यो मेरो मावली छेउमा, मेरो मावली नगरकोटमा हो, त्यो छेउमा देउपुर मण्डनमा त्यहाँ बवाल मचाउँदै पूर्वाञ्चलबाट आएका, गाडी नै रिजर्भ गरेर आएका 6-7 जना युट्युबर भाइहरू, ती मेरा चिनजानका पनि हुन्, उनीहरूप्रति मेरो शुभेच्छा छ, गरी खाउन्, राम्रै गरून्।
हजुर हजुर, ए हजुर हो हो,
देवेन्द्र भाइहरू आउनु भएको छ। मेरो यसमा उहाँहरूको मेहनत, उहाँहरूको अथक परिश्रम, दुःखमा मेरो कुनै पनि त्यस्तो निरर्थक कमेन्ट छैन। तर मेरो कन्सर्न के हो भने त्यति मात्रै चिज ल्याउनु जति ल्याउन मिल्छ, त्यति मात्रै प्रसारण गर्नु जति मिल्छ।
हजुर हजुर, एकदम हजुर
अब दुःख विडम्बनाका साथ भन्नुपर्छ, अब उमेरको ज्यादै ग्याप छ। 35 वर्षीय ती जुनु परियार भन्ने शिल्पी दलित परिवारकी चेलीलाई अब उनी मन बहकिएछ, उनी बुढा मान्छेसँग बस्न सकिनन्, खै के भयो कुन्नी।
हजुर हजुर,
अब उनी काभ्रेमा आइन्, वास्तवमा उनी नौडाँडा पारीकी रहेछन् क्यारे।
विचार मिलेन होला होइन, हो एकदम,
अनि ती बाजेलाई चाहिँ ल तिम्रो श्रीमती हामी भेट्टाइदिन्छौँ अथवा यहाँ छ भनेर यी भाइहरूले ल्याएको जस्तो लाग्छ मलाई। त्यो अब सबै भिडियो त हेरी साध्य छैन, त्यो एक दिन लाग्छ।
ए हजुर हो हो, एकदम हो,
तैपनि मेन मेन हेर्दाखेरि चाहिँ के देखियो भने उनीहरू सिधा क्यामेराको बुम तेर्स्याएर, मोबाइल तेर्स्याएर, गोब्रो तेर्स्याएर घरभित्र प्रवेश गर्छन्। पुरा किचनको खिच्छन्, बेडरुमको खिच्छन्, बेइज्जती बेइज्जती प्रश्नहरू हुन्छ।
एकदम
अनि दुईटाको झगडा चर्काउँछन्। यहाँ सुनौ न ल, हेर्नुहोस्। अब एका यसलाई चाहिँ फेरि हास्य रसको ट्रु यसरी गरेका छन्।
एकदम हो, अनि
हजुर, यस्तो कुरो है, हुन त हामीले सबै कुरो देखाएको चाहिँ छैनौँ। यहाँ तपाईँहरूले जे बोल्नुहुन्छ त्यसको अनुसार हामी बोल्ने हो र यहाँ देखेको अनुसार कुरा गर्ने हो। अनि कानुनले के भन्छ त्यो अनुसार हामी जानु राम्रो हुन्छ। अब तपाईँ जुध्यो, झगडा गरे, भाग्यो, हामीले
ल अब यो बेइज्जतीको भिडियो हेर्न साध्यै छैन।
हो
अब बिचरा ती बुढा मान्छेलाई के के भनाएका हुन्, के के गरेका हुन्, कति कुरा हाल्ने कति कुरा नहाल्ने। एक त यस्ता कुराहरूमा सोलो इन्टरभ्यू लिएर यसलाई एउटा कारुणिक कथा पनि बनाउन सकिन्थ्यो होइन।
सकिन्छ। हो,
बुढा मान्छे छ, तपाईँको जीवनको कहानी अब हुन त यो सस्तो मस्तो विषय हो, हाल्नै परेमा बुढा मान्छे वा यी बहिनी कहाँ आएर छुट्टा छुट्टै झगडा नगराइकन, तनाव नगराई, लफडा नगराई, या त पुलिस पनि बोलाइएको छ, के के रे के के रे, उचाल्ने पछार्ने जोदाउने बजाउने। हुन त ती साथीहरू खालि यस्तै यस्तै कन्टेन्टको खोजीमा भयो शिकारमा हुन्छन् होइन।
एकदम
अब उनीहरूको भ्युज पनि जान्छ।
योभन्दा अघिल्लो समय तपाईँको चाहिँ अब एकजना एकदमै अब त्यो भद्द टाइपको अझ आएको थियो भिडियो, तपाईँले हेर्नुभयो होला होइन, त्यो 7-8 घन्टासम्म अब एकदमै भन्ने खालको चाहिँ अब यो एकदम अपत्यारिलो खालको।
कहिले चाहिँ अब श्रीमान श्रीमती देखाएर यो अर्थ गई तैँले उहाँ अरू पाइस होला के भन्ने टाइपले, अनि श्रीमान मनपर्छ कि त्यो फलाना अर्को नाठो भनेर सोध्ने।
त्यही त हो।
यसले के सन्देश दिन्छ त? यो भिडियोको म्यासेज के हो? घर झगडालाई, ओछ्यानको कहानीलाई बजारीकरण गरेर, माछा बजार गरेर तपाईँले गर्न खोज्नु भएको के? तपाईँलाई एउटा म सम्झना दिलाउँछु, अन्डरस्ट्यान्डिङ पावर र मिडिया कन्ट्रोलको लेखक विश्वप्रसिद्ध भाषाविद नोम चम्स्कीले भन्नुहुन्थ्यो क्या, मिडियाको तागतलाई दुरुपयोग भयो भने युद्ध हुन्छ, तनाव हुन्छ, लफडा हुन्छ। तपाईँका यी काला काला क्यामेराहरू AK-47 पनि हो, औषधि पनि हो र यो रामबाण औषधि पनि हो। तपाईँले यसलाई औषधि बनाउने कि AK-47 बनाएर विस्फोट गर्ने, धेरैलाई डिप्रेसनमा पार्छ। अब यो भिडियो आएपछि उसको आगामी पुस्ताले के भन्ला होइन?
एकदम
यो भिडियोको कारण उनीहरू कति तनावमा पर्लान्। तपाईँ
दुईजना बच्चाहरू छन् बिचरा ती वृद्धको होइन।
भनेपछि तपाईँको यो जे पनि गर्ने, अब टिकटकमा म हेर्छु त्यो जापानको माइला भन्ने एकजना मान्छे छन्, मनपरी बोलिरहेको हुन्छन्, जथाभावी बोल्छन्, जे पनि बोल्छन्।
हजुर हजुर
अनि त्यो भिडियो उनी सिर्फ तपाईँको क्वाइन बटुल्न, पैसा कमाउनको लागि त्यस्ता नाटकहरू गरिरहेका हुन्छन्। मा मुँ छाडा शब्द शब्दकोशमा भएका सबै बोल्छन्। हुन त उनलाई पनि त्यसै गरी भ्यागुते भन्छन्, जिस्काउँछन्, के के गर्छन् होइन। तर मैले भनेको 55-60 वर्ष उमेर पुगिसकेका मान्छे, नाति नातिना खेलाउने उमेरमा पुगेका मान्छे होइन।
एकदम 70 नै पुगिसकेको रहेछ हो।
अब मैले यो जापानको माइलाको कुरा गर्दैछु, त्यो प्रकारको विकृतिमा किन डुब्नु क्या, आफूलाई फेरि सुपर सम्झने।
ए हजुर हजुर
अनि टिकटकका गिफ्टरहरू पनि त्यस्ता बेइज्जतीला भिडियोमा किन गिफ्ट गर्छन् होइन? यो त सम्झिनुपर्छ। अनि अरूलाई गिफ्टरहरूलाई प्रभोक गरेर रित्याउने, अब नङ्ग्याउने, गिफ्ट हान्नेलाई पनि गाली गर्ने, यो काम गरिरहेछन्। खैर यी बुढा बाजेको कुरा गर्दाखेरि अब यी बोजू, यी 35 वर्षीय 36 वर्षीय यिनी अलि सोझी जस्ती पनि रहेछन् फेरि।
हजुर हजुर
हुन त बुढा पनि सोझा हुन्, सोझा नभई कसरी आउँछन्?
देखिन्छ
त्यो शिक्षाको कमी, चेतनाको कमी, पारिवारिक चेतनाको कमीले उनी बिचरा आफ्नो श्रीमती भेटाइदिन्छु अनि त्यसपछि मिलाइदिन्छु भने हुनाले उनी बहकिएर आए।
एकदम हो।
अब उनीहरूलाई थाहै छैन त्यो क्यामेरामा खिचे के हुन्छ कसो हुन्छ। हिजो भेलो बाजेलाई आत्महत्या गराए केही मान्छेले, उचालेर उचाले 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 अनि माथि पुऱ्याएर थचक्कै थचारे, बिचरा डिप्रेसनमा पुगे। धेरै मान्छे सोसियल मिडियाको महत्त्व नबुझेर सुरुमा के के न हो भनेर आउँछन्, पछि त्यसैले उनीहरूलाई डिप्रेसनमा पार्छ।
एकदम हो
अब कोही मान्छेलाई भेलुबाजे बनाएर हाँस्न मन छ तपाईँलाई, कसैको हुर्मत लिन मन छ? मैले भनिहालेँ त्यो एउटा असल युट्युबरले त नखिचिकन असल मिडियाकर्मीले उनीहरूको पारिवारिक मिलन गराइदिन्छ। अब यहाँ भाइहरूले भिडियो फेरि निकाल्नुभयो, बुढा र बुढीलाई एकै ठाउँमा लिएर त जानुभयो गाडीमा, भरे गएर बुढी कुनै हालतमा नमिल्ने भनेर भनिन् रे, अनि अब बुढाले डिभोर्स गर्ने, अब तिमीहरूले मलाई खोज्दै आऊ केटी भनेका छन्।
एकदम हो। भनेका छन् हो।
ल हेर्नुहोस् है, अब यो अब एउटा अहिले महानुभाव चितवनतिर बस्नुहुन्छ, कुनै समय खालि बुढाबुढीको खिच्नुहुन्थ्यो है।
होइन मिलेर गइसकेको फेरि त्यसो भन्न थाल्यो उसो भए भाँड भैलो। ए हजुर हजुर
अहिले ठुलो पोलिटिकल कन्टेन्ट क्रिएटर हुनुभएको छ उहाँ, अब देश विदेश घुम्नुहुन्छ। मैले भन्न खोजेको जस्तो मलाई पनि मान्छेले प्याच्च भन्ला नि यो विषयमा किन बोल्या भनेर, किन बोलेको भने यो धेरै प्रतिष्ठित मिडियाहरूले पनि यी विकृतिहरूको बारेमा अहिले भण्डाफोर गरिरहेको छ, टेक पानाले पनि निकाल्यो। यी कुरा आइसकेपछि यस्तो नआओस् है, यसले समाजमा भाइरसको काम गर्छ, क्यान्सरको काम गर्छ, घर घरको कहानी होइन, यसरी कहानी ल्याउने हो भने त यहाँ के हुन्छ के हुन्छ, समाजमा आगोलागी हुन्छ, समाज बाँच्न लायक हुन्छ।
हजुर हजुर
क्यामेराको फ्रेममा यी कुराहरू ल्याउने हो। त्यसकारण के ल्याउने के नल्याउने, तपाईँको क्यामेराले मलाई त्यति मात्रै खिच्छ जति तपाईँले देखाउन चाहनुहुन्छ।
एकदम
एकचोटि तपाईँको क्यामेरा डाउन गर्नु त, डाउन गर्नु।
ओके
अहिले तपाईँले यति देखिरहनु भएको छ, ल मलाई डाउन गर्नु,
हजुर अनि हजुर हो ओके हो
हो डाउन गर्दै लानु हो। तपाईँले देख्न चाहेका चिज मात्रै क्यामेराले खिचाउने हो।
एकदम हो।
म अब जस्तो एउटा समाचार वाचकको चाहिँ एक दिन अनफर्चुनेटली के भयो भने फुल भिडियो खिच्दैछन्, माथि सुट लगाएर तल हाफ प्यान्ट लगाएर रहेछ।
हजुर हजुर हो
क्यामेराले त जति चाहेको त्यति खिच्ने हो, क्यामेरा भने आँखा त होइन, होइन?
एकदम
तपाईँले मलाई जति खिच्नु हो यति खिच्नु भएको छ, यति आइरहेछ भनेपछि यो विकृति, यो विसङ्गति, यो भद्रगोल किन भन्ने कुरो महत्त्वपूर्ण हो।
एकदम हजुर हो। होइन, यो उमेरको अन्तरमा चाहिँ विवाह हुँदाखेरि यसमा के पारिवारिक समस्या आउने हो हुन्छ?
होला, अब त्यो ज्यादै असमान अनमेल विवाह पनि भयो, अब त्यो पनि भयो। अर्को कुरा के छ भने
तर एका हिसाबले तपाईँको टिकटकतिर उहाँहरूको चाहिँ जोडीहरू, उहाँहरूले बोलेको, नाचेको, गाएको भिडियोहरू हेर्दा त रमाइलो छ जस्तो देखिन्छ। योभन्दा अगाडिको भिडियोहरू पनि केही सार्वजनिक भएको छ।
योभन्दा अगाडि अब ती बहिनी नानीले विचारै नगरिकन हाम फालिनु होला, उमेर परिवेश केही हेरेनन्। यस्तो हुन्छ समाजमा, तपाईँको मान्छेको बुद्धि कुन बेला भ्रष्ट हुन्छ, कुन बेला पलाउँछ थाहै हुँदैन।
एकदम।
सद्बुद्धि आउँदा मान्छेले सही निर्णय लिन्छ, कुबुद्धि आउँदा दुर्बुद्धि आउँदा उसले गलत फैसला गरेर आउँछ।
अब तपाईँले मिडियाको कुराकानी गर्दा नि यहाँनिर जस्तो उहाँहरूले अब यो भिडियो बजाएपछि त्यहाँनिर मोबाइलको चाहिँ मोबाइल नम्बर छोडिदिनु हुँदो रहेछ र कसैलाई समस्या पऱ्यो भने त्यो मोबाइल नम्बरमा फोन गरेर उहाँहरूको मिडियालाई बोलाउने रहेछ के। जहाँसम्म लाग्छ अब यो भिडियोमा पनि सत्य तथ्य के हो, अथवा चाहिँ ती वृद्धले पनि अब मेरो श्रीमती यस्तो यस्तो भयो हरायो भन्ने हिसाबले अब चाहिँ खोज्नको लागि परिचालन गरेको हो कि भन्ने कुरा पनि आयो क्या।
तपाईँलाई एउटा जानकारी दिन्छु, उहाँ भाइहरूले चाहिँ त्यसो गर्नुहुन्न। पूर्वतिरको अब लिम्बू अथवा भुजेल साथीहरू हो, म चिन्दछु, तर एकाथरी मान्छे थिए।
हजुर हजुर।
यस्ता विकृतिजन्य भिडियो खिच्नको लागि उनीहरूले जो पीडित भनिएको हो ऊबाट पैसा लिन्थे।
ए हो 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 हो,
तपाईँको यस्तो धेरै च्यानलहरू छन्।
एकदम हो।
अब यहाँ आउने जाने बस्ने खाने, त्यो कति पैसा लाग्छ के लाग्छ त्यसको एक छत्र डिल गरेर, एक मुष्ट डिल गरेर उनीहरूले पैसा असुल गर्थे।
डिलै गर्छन्। एकदम हो।
अलिकति पैसा भएको मान्छे छ।
अब त्यो नाठोलाई कारवाही होला त?
अब एक त तपाईँको यस्ता विकृतिजन्य भिडियो खुब चल्छ, त्यहाँबाट पैसा आइहाल्छ।
आइहाल्छन् हो।
त्यो नाठोलाई कारवाही हुन्छ हुँदैन मलाई थाहा छैन। अब त्यो के हो कसो हो उनीहरूको पर्सनल जिन्दगीको कुरा होला।
हजुर हो।
अब उनीहरूलाई कहाँ आउन मन थियो त्यहाँ आइन्, के भयो, उनले पनि बुद्धि बिगार्नु हुँदैन थियो।
अनि विवाह दर्ता भइसकेको मान्छे, बालबच्चा भइसकेको मान्छे त्यसरी छोडेरै हिँड्नु त हुँदैन नि त।
एक त त्यस्ता हो, त्यो वृद्ध मान्छेलाई रोज्नु हुँदैन थियो। रोजेपछि तिनीसँग जीवन बिताउनु पर्थ्यो। अब तिनीसँग जीवन बिताउनु मन लागेन भने पनि छुट्टाबिन्दी डिभोर्स गरेर गर्नु पर्थ्यो।
एकदम हो।
त्यो भएन। अब एक्कासी उनी अब गाउँघरको भाषामा भन्दा पहिला आइन् होइन, त्यहाँ बसिन्।
हजुर हजुर हो।
त्यो पनि फेरि घिउलाटो टाइपकै रहेछ, अर्को पनि अलिक अब अक्क न बक्क।
ए अर्को हो, सबै उस्ता उस्तै हो नि पुण्य सर।
फेरि अब त्यो क्यामेरा फेस नगरेको, मिडिया फेस नगरेको कहिलेकाहीँ के हुन्छ भने नि, त्यस्तो ठाउँमा अबुझ मान्छे पऱ्यो भने खुकुरी लिएर आउन पनि सक्छ, ठुलो हिंसा हुन पनि सक्छ।
सक्छ हो, एकदम
त्यसकारण यो कुरोमा we have to be very conscious, हामी धेरै सजग हुनुपर्छ। र यहाँनिर जुन तमासा देखिएको छ, जग हँसाइ भएको छ, कुन्नी के जातिलाई भन्दा देख्नेलाई लाज भने जस्तो, हेर्नु त लाज मर्नु फ्यामिलीको बिचमा, अब त्यो हाँस्नु कि रुनु, अब बिचरा उनको पीडा छ, पीडामा
हो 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 भने जस्तै हो, एकदम। घटना हेर्दा पीडा छ। अब बुढाको चाहिँ तपाईँको भनौँ न वृद्धको अभिव्यक्ति हेर्दाखेरि त हाँसो उठ्ने खालको पनि छन् बिचरा होइन, इमान्दार हो
तर उनी अब एक्लै भए, अब गुहार गुहार भनेका छन्। अब के हो के हो, अब यस्ता विषय खिचेर समाजलाई मिसलिड गर्ने यो प्रवृत्ति चाहिँ बन्द गरौँ भाइ हो। अब बिस्तारै ट्रान्सफर्मेसन गरौँ, हिजो जे भयो भयो।
एकदम। सोसल मिडिया हेर्नेले पनि तपाईँको त्यस्ता घटनाहरू हेर्नु भएन नि, त्यही घटना बढी हेरेको छ, त्यही घटना सेयर गरेको छ, त्यही घटनामा बेसरी लाइक गरेको छ, कमेन्ट गरेको छ।
त्यही त मलाई चित्त नबुझेको कुरा त्यही हो। त्यसैले गर्दा चाहिँ तपाईँको मिडियामा जुन ढङ्गको एउटा हाइट हुनुपर्छ, मिडियाले जुन ढङ्गले एउटा अब समाजलाई एजुकेट गर्नुपर्छ, त्यो कुरा नगरेर मिडिया चाहिँ तपाईँको भतेर लगाउने, बिस्कुन सुकाउने, माछा बजार लगाउने, गाड कोराकोर गराइदिने, भुँडी फोराफोर गराइदिने, अब श्रीमान श्रीमतीको झगडालाई परालको आगो नबनाएर पुरै आगलाई गरिदिने, मान्छेलाई डिप्रेसनमा पारिदिने, अब श्रीमान श्रीमतीको बिछोड गराइदिने अथवा जोडी मिलाइदिन्छु भन्ने पछि झगडा उकास्दिने, त्यस्तो धेरै भएको छ।
विषय उठानको कुराहरू होइन, एकदम।
एउटा इलाममा बाजे हुनुहुन्थ्यो, म गएको थिएँ, उनले पनि यस्तै सानी फुच्ची बिहा गरेका थिए।
ए हजुर हजुर
अब त्यो धेरै अगाडि 5-7 वर्ष अगाडि मैले गएर उनीहरूको चाहिँ यस्तो झगडा सगडा केही थिएन, मैले सहयोग पनि गरेका थिएँ, त्यहाँ आर्थिक सहयोग पनि गरेका थिएँ।
हजुर हजुर ए
पछि त्यो जोडी कति टुट्यो के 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 भन्दै थिए, अब त्यो एक्चुअली I don't know, त्यहाँ घरै बनाएर राखिदिएको थियो धेरैले, मैले पनि सहयोग गरेका थिएँ।
एकदम हजुर हजुर
भनाइको मतलब के हो भने अब यो समाजमा यस्ता विषय खिच्ने होइन कि हजार विषय छन्, खालि भ्युजको पछाडि जाने। अहिले हेर्नुहोस्, यो फेसबुकले मोनिटाइज दिएपछि मान्छे पागल भएको छन्, जस्तो पनि विषय राखेका छ, जे पनि गरेका छ, त्यो पैसा आउँछ भनेर जे पनि गरिरहेछन्।
एकदम एकदम
सोसाइटीलाई वास्तवमा यो अल्गोरिजमले पनि धेरै मिसलिड डिरेल गरेको छ के। युट्युबले पनि यस्ता विषय आउन साथ छानबिन गरेर यो भिडियो चाहिँ उपयुक्त होइन भनेर ठहराउनु पर्थ्यो नि।
गरिहाल्नु पर्ने हो। बास
अब हामीले यो सस्तो बस्तो कन्टेन्टमा बोलेको होइन, हाम्रो बाध्यता के हो भने यस्ता विषय नआओस्।
विसङ्गति विकृतिमाथि आवाज उठाउने हो।
यो त हदै तपाईँको सस्तो मात्रै होइन कि यो त लाज मर्नु भिडियो पनि हो नि त। फेरि पेजमा यही छ, टिकटकमा यही छ, स्क्रोल गरेर यही छ, उता त्यो मास्टरनी भन्ने फिल्मको गीतले त्यस्तै तपाईँको विकृतिको ढिन्डोरा पिटेको छ।
एकदम हो नि। एकदम हो।
अब त्यहाँ प्रियङ्का कार्की अनि आरएन सिग्देलहरूको रहेछ, त्यो सरोज खनालहरू खेल्नु भएको रहेछ।
हजुर हो।
अब दुर्गेश थापाको त्यो अर्थ न वर्थ गोविन्द गाई टाइपको गीतले तहल्का पिटेको छ। त्यसकारण फेरि पनि म तपाईँलाई के भन्न चाहन्छु भने यस्ता भिडियोहरू यो आँखाले फेरि देख्न नपरोस्।
हजुर हजुर
हामी अभिशप्त भयौँ, किनभने अब स्क्रोल गर्दा आइहाल्छ।
एकदम।
हेर्नुहोस् है, अब म पुरानो एउटा युट्युबमा सोसियल मिडियामा आएको पुरानो व्यक्तिको हैसियतले के भन्छु भने यस्ता कुराहरू हामीले सोसियल मिडियामा दोबारा फेरि देख्न नपाइयोस्।
हजुर हजुर एकदमै। अब पुण्य सर साँच्चीकै भन्नुपर्दा तपाईँको चाहिँ अब यो खालको फेरि अरू मसिनो कन्टेन्ट जुन चलेको छैन खासै त्यो चलेको हुँदैन, यसरी अलिकति भाइरल भइसके पछाडि चाहिँ एउटा विषयवस्तु पनि बन्छ भन्ने हिसाबले पनि।
होइन, तपाईँलाई म भन्छु यो घर झगडाको कुरो चाहिँ कहाँबाट बढी ग्ल्यामरस गरियो भने यो धेरै अगाडि सन्तोष दाई भन्नेको एउटा कथा आयो। उनी अहिले विदेशमा छन् अनि विदेशमा बसेका आम धेरैजसो नेपालीहरूको श्रीमती यहीँ हुन्छन्।
हजुर हो।
सन्तोष परियार हो उनको नाम, परियारै हो जस्तो लाग्छ मलाई। अनि उनको चाहिँ उनी अलि गीत सङ्गीतमा पनि रुचि राख्ने, के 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 अब अलि सोसियल मिडियामा पनि आइराख्ने मान्छे रहेछन्। अचानक अब उनको श्रीमती तपाईँको उनलाई धोका दिएर कतै गइन्।
एकदम।
गइसकेपछि उनले श्रीमती फर्काउने पनि चेष्टा गरे, के के भयो के के भयो, हल्ला भयो के भयो, अनि श्रीमती फर्काइदिन्छौँ भनेर फेरि हाम्रो त्यहाँका चितवनका अहिले ठुलो पोलिटिकल कन्टेन्ट क्रिएटर भएका छन्, ती मित्रहरूले म्याच फिक्सिङ शैलीमा काम गरे।
ए हजुर हजुर।
के के भयो के के भयो, विकृति भयो, विसङ्गति भयो, यहाँ भयो, दुनियाँथरी भयो, लफडा भयो, अन्ततगत्वा त्यो सन्तोष रुँदै रुँदै दुबई गए। अब अहिले त्यो विषय कसैलाई थाहा पनि छैन, भुलुक्क आयो।
अनि हजुर
त्यसपछि यो यस्तो भद्रगोलवाला कन्टेन्ट उठाउन मान्छे अभिशप्त भयो।
एकदम।
भ्युज त्यसैमा जाँदो रहेछ भने अनि घर झगडा गराउने, मारामार गराउने, गाँड कोराकोर गराउने, भुँडी फोराफोर गराउने, त्यहाँबाट सुरु हो।
हजुर हो, काण्डा भन्दै निकाल्ने होइन। पक्कै पनि अब यो चिजहरू मिडियाले पनि प्रोभोक गर्नु हुँदैन होइन।
यसलाई हामी धेरै लामो पनि नबोलौँ, किनभने यसमा हामीले 10-15 मिनट त भयो होला होइन।
एकदम। हजुर हजुर हो हो।
यसमा हामीले भन्ने कुरा के हो भने यो फेरि धेरै व्याख्या गर्ने कुरा पनि होइन। यो माछा बजार नलगाउँ, विकृति नलगाउँ, जग नहसौँ।
त्यो गर्नु भएन। अब तपाईँको उहाँहरू मिल
उनीहरू त अचेतन छन् बिचरा, उनीहरूलाई थाहा छैन बुढाबुढी के हो, मिडिया कसो हो, कहाँ आउँछ। तर आगामी पुस्तालाई त असर गर्छ नि, समाजमा त राम्रो लेसन दिँदैन नि, अनि नेपालको ग्लोबल रेपुटेसन त ध्वस्त हुन्छ नि।
एकदम
त्यसकारण यस्तो कुरामा नजाउँ।
एकदम। हस्, छोटो मिठो संवाद गरिदिनु भयो, सबैजना संवादको लागि धन्यवाद।
ल, thank you so much, धन्यवाद। कति मिनट भयो?